हेलो, हाई, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो भ्लगमा। र आजको भ्लग पनि पहिलेको जस्तै स्पेसल रहनेछ र आज त अझ विशेष स्पेसल रहनेछ मेरो लागि, यहाँहरूको लागि, किनकि आज जीवनका थुप्रै वसन्तहरू पार गरेर जीवनको अर्को एउटा खुड्किलोमा मैले पाइला टेक्दैछु, किनकि आज मेरो जन्मदिन हो। र आज मैले बिहान बिहानै जन्मदिनको गिफ्ट, यो गिफ्ट मलाई मेरो छोरीले गिफ्ट गरेको हो र गिफ्ट पनि पाइसकेको छु। र अहिले बिहानको 6 बजेको छ र म तपाईहरुलाई आज बिहानीको यो भ्लगमा मेरो बिहानीको एक्टिभिटिजहरू देखाउने छु र विभिन्न मठ मन्दिरहरूको दर्शन गर्नेछु। म सँगसँगै हजुरहरूले पनि यो भिडियो हेरेर इन्जोय गर्नुहोला, मैले त गर्ने नै छु। हस् त। यो चाहिँ मेरो घरको नियममा आफैले बनाएको जीवन प्रकाश हो, त्यसैले यसलाई उज्यालो बनाउनुपर्छ। र मैले चाहिँ आफ्नो जन्मदिन हाम्रो हिन्दू संस्कृति परम्परा अनुसार प्रकाशलाई शुभ मानिन्छ, त्यसैले ओ गड। शुभकामना शुभकामना मलाई जन्मदिनको शुभकामना। र ईश्वरप्रति, यो जीवनप्रति अनुग्रह भाव व्यक्त गर्दै मेरो जीवनको यो प्रकाश सधैँ यसरी नै उज्यालो छरिरहोस् सबैलाई। बिहान अब हामी निस्किँदैछौँ है कालु, भिडियो नानुले बनाउँदैछ, कालु र म चाहिँ हिँड्दैछौँ र हामी
बजाउ न।
मैले भनेपछि बजाउँछु म त।
बजाउ। नानीले पनि ढोक्यो। त्यो पुरानो मोबाइलमा हुन्थ्यो नि।
त्यस्तै।
यता कोही, यता चारवटा कोइन छ। 5, 6, 7, 8।
यता आएछ।
कोइन छ यहाँ। यो भन्दा
कालु बत्ती बलाइदियो, यो घन्टी बजाइदियो। हाल म शङ्खमूलमा अवस्थित चामुण्डामाई माताको मन्दिरमा दर्शन गर्न आइसकेको छु। अब यहाँबाट म अगाडि बढ्नेछु सैठो गणेश, त्यसपछि बगलामुखी माताको मन्दिर, अनि जानेछु मङ्गल बजार। कालु कहाँ गयौ तिमी? र अहिले चाहिँ हामी सैठो गणेश पनि दर्शन गरेर बाहिर निस्किसकेका छौँ। यो मन्दिर चाहिँ हाम्रो विगत हाम्रो परिवारले चाहिँ 3 पुस्तादेखि यो मन्दिरमा चाहिँ आएर पूजाआजा गर्दै आइरहेको छ प्रत्येक मङ्गलबार। त्यही भएर पनि यो मन्दिर मेरो लागि विशेष अर्थ राख्छ। र म सैठु गणेशबाट अन the way अब बगलामुखी जाँदैछु र बिचमा पर्छ अशोक स्तूपा। काठमाडौँ उपत्यकामा 4 दिशामा रहेको स्तूपामध्ये यो चाहिँ उत्तरतिर रहेको शङ्खमूलमा अवस्थित अशोक स्तूपा। र फाइनली हामी बगलामुखी माताको दर्शन गरिसकेका छौँ। अब यहाँबाट निस्किँदैछौँ बाहिर।
हो मामु।
हो मानु। र मेरो छोरी अघिदेखि बिचरा क्यामराम्यान भइरहेको थिएँ, अहिले मैले उसलाई देखाउँदैछु, अहिले म क्यामराम्यान हुँदैछु। कस्तो शान्त आनन्द छ आज, त्यस्तो भिडभाड कोलाहल पनि छैन। तेल के गर्नु? ए त्यो उता मङ्गल बजारमा। ओके, अब हामी अगाडि बढ्दैछौँ मङ्गल बजारतर्फ। र म मङ्गल बजार अवस्थित कृष्ण मन्दिर आइसकेको छु। कृष्ण मन्दिर आएर जहिले पनि हाम्रो आमासँग, आमालाई पनि देखाइदियो, आमासँगै किन्ने गरेको छु यो परेवालाई दाना र परेवालाई दाना खुवाउने हो। ऊ कालुले त खुवाउन पनि थालिसक्यो। वाह। र फाइनली हामी मन्दिर दर्शन गरेर आइसकेका छौँ। मेरो बर्थडेको ट्रिट यिनीहरूलाई, कालु र नानुलाई, यो मेरो फेभरेट जेरी स्वानी। कस्तो कालु? मेरो अर्थमा, मेरो बुझाइमा चाहिँ जीवन सास रहन्जेलसम्मको आश हो। जीवन चेतना रूपी प्रकाश हो। जबसम्म यो प्रकाश हाम्रो शरीर, यो देहमा रहन्छ, तबसम्म हामी चलायमान छौँ, हाम्रो अस्तित्व रहेको छ। त्यसैले जीवन म भित्र रहेको खुसी, माया, ममता, स्नेह, दुःख, सुख हरेकको सम्मिश्रण हो र यही सम्मिश्रण रूपी जीवनलाई मैले 35औँ वसन्त पार गरेर आज 36औँ वसन्तमा प्रवेश गरिरहेको छु। यसको लागि म स्वयं आफूले आफूभित्र रहेको मेरो यो जुन आत्मा छ, दिव्य आत्मा, सायद शरीर पवित्र रहला नरहला तर आत्मा सधैँ पवित्र रहन्छ। त्यो पवित्र आत्माप्रति कृतज्ञता भाव व्यक्त गर्छु र जन्मदिनको आफूले आफूलाई नै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। फाइनली मेरो जन्मदिनको बिहानको जति पनि एक्टिभिटिजहरू थियो त्यो सकिसकेको छ। मेरो ब्याकग्राउन्डमा पछाडि सुन्दर पाटन देखिएको छ, राम्रो पाटन, हाम्रो पाटन। मैले बच्चाहरूलाई ट्रिट पनि खुवाइसकेको छु जेरी स्वारी। अब हामी यहाँबाट चाहिँ घर जाँदैछौँ। मेरो बिहानको यो जन्मदिनको पुरै भ्लग सकिसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो मैले आफ्नो बर्थडे सेलिब्रेट गर्ने तरिका? म यति भन्न चाहन्छु कि लास्टमा जीवन आज अहिले जे छ भोलि त्यो नहुन सक्छ, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। जीवनको जति पनि पलहरू छन् हरेक पल इम्पोर्टेन्ट छ, एक एक सेकेन्ड इम्पोर्टेन्ट छ। त्यसैले एक एक सेकेन्डलाई खुलेर जिउ। सबैले मलाई चुलबुली चञ्चली देख्नुहुन्छ होला, तर मलाई मेरो यही चुलबुलेपन मनपर्छ, मलाई मेरो यही चञ्चलपन मनपर्छ। जीवनलाई हेर्ने मेरो दृष्टिकोणै फरक छ। हाँस्छु, रमाउँछु, खुसी हुन्छु। मलाई कसैले केही भन्ला भन्ने त्यो लाज मैले राख्दिनँ, किनकि नबिराउनु, नडराउनु, गलत कहिले पनि नगर्नु, सही गर्दाखेरि कहिले पनि नझुक्नु। जीवनमा यति कुराहरू सिकेको छु र एउटा गीतबाट म आजको भ्लगलाई एन्डिङ गर्दैछु। हर घडी बदल रही है रूप जिन्दगी, छाँव है कभी कभी है धूप जिन्दगी, हर पल यहाँ जी भर जियो, जो है समा कल हो ना हो। Happy birthday to me.
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म। शुभकामना भरी। आँखाका दुई घडा प्रीतले भरेको, हरेक बुँदले अभिशेष देओस्। श्रद्धा भक्ति विश्वास मायाले उनेको हर शब्द यो मङ्गल माला बनोस्। शुभकामना भरी हरेक उषामा तिम्रा बिहानीहरू रङ्गाउन